कर्मभूमि क्रिएसन प्रस्तुत गर्दछ।
सिटी एक्सप्रेस मुन्द्रेको गाइजात्रा 2082। प्रायोजक सिटी एक्सप्रेस, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस। केबी साम डुअल ब्रान्ड, घर घरको सान। केबी साम कबड्डी लिग। अलिटा युपिभिसी प्रोफाइल्स। नन्दन घिउ, स्वाद र सन्तुष्टिको लागि। Bij Education, reach us to get there. Food partner A1 Party Venue Saraswati Nagar, A1 Hotel तथा restaurant Shankhamul. Supported by Governor. Radio partner Radio Audio FM 106.3।
नेपालमा बस्नेलाई जीतु नेपाल भनिन्छ भने विदेशमा बस्नेलाई के भनिन्छ?
जितु विदेशी।
नमस्ते बाबुजी, तपाईँ मलाई चिन्नुहुन्छ? ए, जीतु नेपाल भन्ने नाम सुन्नु भएको छ? अनि मुन्द्रेलाई नि?
चिन्दैन बाबु, चिन्दैन।
अनि सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई?
यहाँको सबले चिन्छ सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई।
वाह,
मेरो बेटाले 5 वर्षदेखि विदेशबाट सिटी नै पठाइरहेको छ।
विदेशबाट पैसा पठाउन मलाई चिन्नु पर्दैन, सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई चिने पुग्छ। विदेशमा भएकाले पैसा पठाउन र स्वदेशमा भएकाले पैसा पाउन सजिलो हुन्छ।
मैले चिने तपाईँलाई।
को हो त म?
नेपाली। हामी सब Nepali।
City Express money transfer, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
नेपालमै उत्पादित ISO certified KB Shyam Dubal ब्रान्डको एल्युमिनियम प्रोफाइलहरू।
हरेक गुणले सम्पन्न केबी श्याम डुबाल ब्रान्डको एल्युमिनियम प्रोफाइलहरू नेपालभरि उपलब्ध छ।
केबी श्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान।
के तपाईँ अब्रोड स्टडी गई आफ्नो भविष्य निर्माण गर्न चाहनुहुन्छ वा +2 पछि टेस्ट प्रिपेरेसनको खोजीमा हुनुहुन्छ? बी एजुकेसनले तपाईँको विदेश अध्ययनको सपना अवश्य पुरा गर्नेछ। Reach us to get there.
जिन्दगी दौड होइन, जिन्दगी कबड्डीको खेल हो। यहाँ सुरुवात हिम्मत, आँट र चुनौतीको सामनाबाट हुन्छ। खेल होस् या जीवन, धकेलिनु, समेटिनु अनि उठी अघि बढ्नुले पाइलामा पाइला बढाउँछ। अल्झिएको जालबाट फुत्किएर निस्किँदाको आभास, घुमाउरो प्रहरमा कुन्जिएको विश्वास, रफ्तार गतिसँगै उदाएको त्यो प्रभास।
KB Shyam Nepal Kabaddi League अब जनवरी 2026मा। पहिलो चरणको अपार सफलतापछि दोस्रो चरण यही जनवरी 2026मा केबी श्याम नेपाल कबड्डी लिग।
माटोदेखि मैदानसम्म।
नमस्कार, A1 party venue Saraswati नगरमा तपाईँलाई स्वागत छ। दुईवटा भव्य पार्टी हल, यथेष्ट पार्किङ सुविधा, गुणस्तरीय खाना, उत्कृष्ट सेवा र सुविधाका लागि A1 party venue तपाईँहरूकै सेवा र सत्कारका लागि हरदम तयार छ। विवाह, व्रतबन्ध, बर्थडे पार्टी लगायतका विभिन्न कार्यहरूका लागि सम्झे मात्र पुग्छ। A1 party venue Saraswati Nagar.
अब दुई चारजना हान्यज्यूहरू उपस्थित भइसक्नु भएको छ, अरू हान्यज्यूहरू आउँदै हुनुहुन्छ। आर्थिक वर्ष 82-83 को इति तथा बजेट प्रस्तुत गर्न जाँदैछु। यो सदनमा इति तथा बजेट प्रस्तुत गर्नको लागि म व्यर्थ मन्त्री लक्ष्मीका पति व्यर्थ मन्त्रीलाई इति तथा बजेट प्रस्तुत गर्ने अनुमति दिन्छु।
हे प्रभु
No, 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 no.
होइन हो व्यर्थ मन्त्रीज्यू, के हो यस्तो? तपाईँ यहाँ बजेट भाषण गर्न आउनुभयो कि दुध बेच्न आउनुभयो? सुटकेसको ठाउँमा क्यान पो छ त, के हो व्यर्थ मन्त्रीज्यू?
अहिले सबैको बजेटमा ध्यान छ, त्यसैले सुटकेसको ठाउँमा क्यान छ। सुटकेस पनि बजेट छैन। त्यही भएर यसपालि अर्ग्यानिक बजेट प्रस्तुत गर्नका लागि, कृषकहरूलाई प्रोत्साहन गर्नका लागि यी दुध हाल्ने क्यानमा बजेट हालेर ल्याएको छु। अनि के छ त सभा सञ्चालन गर्न नसक्ने सभामुखज्यू, स्पिकरज्यू?
कसलाई स्पिकरज्यू भने? सभामुखज्यू भन्न सक्नुहुन्न?
गाई जात्रा हो नि त, डाइरेक्ट भन्नु हो, घुमाएर भन्नु पऱ्यो नि। अहिले तपाईँले नि मलाई व्यर्थ मन्त्रीज्यू बजेट भाषण गर्न आउनुहोस् भने
ल व्यर्थ मन्त्रीज्यू, बजेट भाषण सुरु गर्नुहोस्। तपाईँको लागि 50 देखि 60 मिनट समय तोकिदिएको छु।
होइन, तपाईँ को हो र मलाई समय छुट्याउने? समय छुट्याउने, समय निर्धारण गर्ने तपाईँ, अर्का समय तपाईँ निर्धारण गर्ने, जसलाई तपाईँको समय यति मिनट, तपाईँको यति मिनट, तपाईँको समय सक्यो भनेर भने तपाईँलाई भगवान्ले कति समय छुट्याएको थाहा छ? तपाईँको समय चाहिँ कति छ ल भन्नुहोस् त। अर्कालाई खालि समय छुट्टिएको छ बसेको। क्या गजबको जागिर खानु भएको छ है कामरेड? के के नै गर्ने जस्तो लावा लस्कर लाएर पजेरो गाडीमा वाइ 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 पारेर साइरन बजाएर आयो, कुर्सीमा बस्यो, अनि तँलाई यति मिनट, तँलाई यति मिनट, तेरो समय यति, तेरो समय सक्यो, माननीय ज्यू भन्यो, कसैको माइक काट्यो, अनि ल आजलाई बैठक स्थगित, अब अर्को बैठक बस्ने निर्णय गरिएको छ भनेपछि उहाँ सिमानाको रक्षा गर्न खटिएका चाहिँ सुरक्षाकर्मीलाई केही सेवा सुविधा छैन, बिचरा भने बेला खान पाएको छैनन्। अब यहाँ दिनभरि कुर्सीमा बसेर अरूलाई समय तोक्ने यत्रा फुर्ती फार्ती।
तपाईँले भने जस्तो छ नि, यहाँ मलाई कम मर्क परेको छ, कम चित्त दुखिया छ, मनले नमानेको देखि कि गाला चड्काइदियो जस्तो लाग्नेलाई दिनभरि माननीय माननीय भन्नु परेको छ। ओ मान्यज्यू बस्नुहोस् न, कति गरिराख्नु भएको। ओ मान्यज्यू तपाईँको पालो आउँछ क्या, कति गराउनु भयो। ओ मान्यज्यू, ओ मान्यज्यू, यता माननीयज्यू, उता माननीयज्यू, पर मान्यज्यू, नजिक मान्यज्यू, थुप्रै मान्यज्यू, अलिकति मान्यज्यू, निराएका मान्यज्यू, ननिराएका मान्यज्यू, माननीयज्यू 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 भनिरहनु परेको छ।
अनि त्यति भनेर यत्र नाम दाम सेवा सुविधा गाडी क्वार्टर पनि त पाइएको छैन।
कस्तो कुरा गर्नुभयो होला? यहाँ सबैलाई समय निर्धारण गर्नु पर्दैन? कसैले 2 मिनट, कसैले 3 मिनट, कसैले 5 मिनट, सबैलाई समय निर्धारण गर्नु पर्यो। सबैलाई मान्यज्यू मान्यज्यू भन्नु पर्यो। यहाँ सबै मान्यज्यूहरूले समय तोक्दा तोक्दा माननीयज्यू माननीयज्यू भन्दा भन्दा एक दिन म ससुराली गएको, ससुराबाले भेट्न साथ ओहो ल धेरै समयपछि भेटघाट भयो, आज मजाले बात मार्नुपर्छ भनेर ससुराबाले भन्नुभयो। मैले त मान्य ससुराबा तपाईँको लागि 5 मिनट समय निर्धारण गरेको छु है पो भन्नु पुगेको छु।
अनि
अनि के हुनु नि, श्रीमतीले ए मेरो बाले तपाईँले समय निर्धारण गर्ने, समय तोक्ने भनेर झन्डै मारे नि। त्यति मात्र हो भने एक दिन घरमा चोर आएछ। मान्ने चोरज्यू, चोर्नको लागि तपाईँलाई जम्मा 6 मिनट समय निर्धारण गरिएको छ पो भनेछु भने चोरले पनि मलाई अब 3 तला माथि उक्लिनुपर्छ, दराज खोल्नुपर्छ, बटुल बाटुल गर्नुपर्छ, 10 मिनट त समय पाउँ है पो भन्छ।
बुढेसकालमा क्या गजबको जागिर पाउनु भएको छ है कमरेड? गाउँमा भइदिया भए अहिले यो उमेरमा गाई भैँसी भेडा बाख्रा हेर्नु पर्ने।
यहाँ पनि त हान्नेहरूलाई हेरेर बसेको छु नि, उहाँहरू पनि गाई बस्तु भेडा च्याङ्ग्राभन्दा के फरक छ त? एउटाले ताली बजायो सबैले ताली बजाउँछ, एउटा बाहिर निस्क्यो भने वार्रै सबजना बाहिर निस्किन्छ। अब तपाईँले पनि त गजबको मन्त्रीको जागिर पाउनु भएको छ नि, व्यर्थ मन्त्री। अब व्यर्थ मन्त्री भन्यो, यता हिँड्यो उता हिँड्यो, सुविधा पचायो, मस्ती गर्यो, अनि त्यो अर्काले लेखिदिएको कहिलेको भाषण खर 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 पढ्यो, भत्ता भत्ता।
हेर्नुहोस्, म तपाईँ जस्तो होइन, मलाई यो व्यर्थ सम्बन्धी धेरै ज्ञान छ। त्यही व्यर्थ सम्बन्धी ज्ञान भएर त बेला बेलामा व्यर्थ मन्त्री व्यर्थ मन्त्री व्यर्थ मन्त्री भइरहन्छु।
व्यर्थको ज्ञान त उही हो, बालाई कसरी रिझाउने भन्ने ज्ञान चाहिँ उद्दुमै रहेछ, क्षमता त उही हो नि।
लु भयो, क्षमताको कुरा नगर्नुहोस्। तपाईँलाई चाहिँ के क्षमता थियो? तपाईँ कुनै सभा सम्बन्धी चाहिँ देखिए मान्छे हो?
सभा सञ्चालन गरेको कुनै अनुभव छ? सभा सञ्चालन कसरी गर्नुपर्छ भन्ने विषयमा पढे हो?
तपाईँलाई चाहिँ व्यर्थ सम्बन्धी ज्ञान के छ? तपाईँ व्यर्थ शास्त्री हो, सिए पढ्या हो? वाइया,
हेर्नु, यस्ता सिए फिए यस्ता पढाइ योग्यता प्रमाणपत्रका कुरा नगर्नुहोस्, अनुभवका कुरा हुन्छ। अनुभवले बनाउँछ मान्छेलाई पार। मलाई यस्तो यो गन्नी सम्बन्धीमा यति ज्ञान, यति ज्ञान हेर्नुहोस्, यो गन्नी र 2 एकान 2, 2 2 4 गुणान भन्ने म सबभन्दा अगाडि छु।
हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ।
गाउँमा कसैको पैसा गर्नु पऱ्यो भने चान्चुन पैसा छ भने मलाई लाउँछ। मैले यसरी गन्थेँ, 100लाई 100 भन्थेँ, 200लाई 200 भन्थेँ, 50लाई 50 भन्थेँ। आजसम्म मैले गनेको पैसा र गनेका चिज केही पनि फरक आएन। त्यो अनुभव भएको मान्छे हो। त्यसै म व्यर्थ मन्त्री भएको छु, त्यसै आज बजेट प्रस्तुत गर्दैछु। हेर्नुहोस्, योग्यता क्षमता र अनुभवको कुरा गर्ने हो भने त तपाईँ हामी त यतातिरका मर्यादा पालक पनि हुन सक्दैन।
हामीमा योग्यता र क्षमता नभए पनि बालाई खुसी पार्ने योग्यता र क्षमता त छ नि। हाम्रो योग्यता र क्षमता भनेकै त्यही हो। अब हामीलाई बा खुसी पार्न पर्ने, हाम्रा सहकर्मीलाई भाउजू खुसी पार्नु पर्ने।
त्यो त हो, तर अब हाम्रो पार्टीमा त बालाई मात्र खुसी पारेर नहुने, आमालाई पनि खुसी पार्नु पर्ने भएर पो मारो त यहाँ।
को आमा?
मदन भण्डारीको छोरीको आमा,
ए हो त है कि, आमा पनि थपे। ल हेर्नुहोस् त, तपाईँ हामीलाई कति गाह्रो, बापट्टि जाने कि आमापट्टि जाने, कस्तो अप्ठ्यारो भने।
उहाँका श्रीमानले राजालाई शिरपेच खोलेर राजनीतिमा आइबक्सेस महाराज भनेका थिए अरे। उनले दुई दुई कार्यकालको राष्ट्रपतिको मान सम्मान सबै छोडेर फेरि राजनीतिमा आउन लाग्यो। यसैलाई भन्छन् ढिला आयो कडा आयो, बुझ्नुभयो त गाउँले?
त्यस्तो दुई दुई पटक देशको गरिमामय पद राष्ट्रपति भएको व्यक्तिलाई गाइजात्रा भयो भन्दैमा जे पाए त्यही त भन्नु भएन नि, फेरि अप्ठ्यारो पर्ला है।
अब सबै मान पदवी सुविधा छोडेर आइसकेपछि के का अप्ठ्यारो पर्ने? अब सिधै पार्टीमा आएर राजनीति नै गर्न थालिसकेपछि त तपाईँ हामी जस्तै भइहाल्नु। अब त सिधै सिधा कमरेड।
तपाईँ हामी एउटै पार्टीका हौँ, आफ्नै सरकार छ, हामी नै बजेट प्रस्तुत गरिरहेका छौँ, होइन? तपाईँ हामी किन डिस्कस गरिरहेछौँ?
एउटै पार्टीको भनेर कहाँ हुन्छ? एउटा पार्टीको एउटै विचार, एउटै सिद्धान्त, एउटै समूह हुन्छ र? अब त यी कि बापट्टिको हुनु पऱ्यो कि आमापट्टिको हुनु पऱ्यो, क्लियर हुनु पऱ्यो नि। अनि एक कामरे तपाईँ कतापट्टिको?
कतापट्टि कतापट्टि अब बाले यत्रो मुख बनाइदिनु भएको छ, छोड्नै मन छैन। आमाले पनि तपाईँ त सिनियर मान्छे, साथ दिनुपर्छ है भन्नुभएको छ। तपाईँ चाहिँ कतापट्टि नि?
मेरो नि त्यही त हो नि। यत्रो समय बाले पटक पटक व्यर्थ मन्त्री बनाए, त्यहाँ अझ उपप्रधान पनि थपिदिए। बा जतिखेर पनि विष्णु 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 भन्छन्, कसै छोडेर जान्। उता आमाले फेरि ए विष्णुजी पार्टीमा त आउनुपर्छ है, तपाईँ विष्णु भगवान् नभई मलाई गाह्रो पर्छ, तपाईँ लगायत शङ्कर महेश गोकुल दुई चारवटा भगवान् त चाहियो नि भनेर भन्नुहुन्छ। के गर्ने के गर्ने? हाम्रा पार्टीमा नि हाम्रो भगवानै धेरै भएर बिग्रियो क्या, जताततै भगवान् छन्। यी यहीँ त दुईवटा भगवान् छ, तपाईँ देवराज म विष्णु।
त्यो त हो, तर तपाईँ हामीले गरेको कुरो बालाई लगाइदियो भनेदेखि त फेरि म पनि यहाँ बसेर हान्नेज्यू भन्नु पाउँदिनँ, तपाईँ पनि त्यहाँ बसेर बजेट प्रस्तुत गर्न पाउनुहुन्न। त्यसैले चुप लागेर ल तपाईँ हामी गफ गर्दा गर्दै यहाँ त ठन्नै हान्नेज्यूहरू आइसक्नु भएको छ भने। हान्नेज्यूहरू तपाईँहरू आइसक्नु भएको छ, बसिसक्नु भएको छ, आरामले बस्नुहोस्, नसुत्नुहोस्, नउठ्नुहोस्। यसपालिको बजेट खतरा छ, किनभने बजेटै हेर्नुहोस्, ब्रिफकेसमा होइन क्यानमा आएको छ। त्यसै कारण ध्यान दिएर सुन्नुहोला, आफ्नो क्षेत्रमा बजेट परेन भने पछि प्रतिक्रिया दिनुहोला, पहिला होइन है। ल सुरु गर्नुहोस्।
टाइप गरेर नि भ्याइएन, आफूले लेखे आफै पढ्ने त हो नि, किन टाइप गरेर नि भनेर सबै लिएर आउँछु, मिलाएर पढ्छु। बडो
अनि व्यर्थ मन्त्रीज्यू, यसपालि सिसी क्यामेराको तार चाहिँ मुसाले खाए खाएन नि?
खाएन खाएन, यसपालि मुसाले केही पनि खानु पाएन। पोहोरतिर सिसी क्यामेराको तार खाने मुसालाई यसपालि बिरालाले खाइदियो। किनभने म व्यर्थ मन्त्री भएर गएपछि पहिले बिरालो पालनमा म सक्रिय भएँ, बिरालो पालेँ, त्यही भएर ती बिरालाले सब मुसा खायो।
ल ल ल, अब अगाडि बढ्नुहोस्, सुरु गर्नुहोस्। ए दन्काउनुहोस्, म जसरी पनि पास गरेर भएन।
सम्माननीय स्पिकर ठुलामुखज्यू तथा सम्पूर्ण माननीयज्यूहरू, कसैलाई मन नलागे पनि मान्नै पर्ने काम केही गर्न नसक्दा पनि भन्न चाहिँ माननीय भन्न बाध्य पारिएका अग्रपङ्क्तिका माननीयहरूलाई यस वर्ष गाइजात्रा 2082 को इति तथा बजेट प्रस्तुत गर्दछु। तपाईँहरूले जागिर पाएको, तपाईँहरूले भत्ता खाएको देखेर सारा नेपाली जनताहरू वाक्क दिक्क थुक्क भएका छन् र पनि सबैले माननीय भन्नुपर्ने बाध्यता रहेको छ। सदनमा आए पनि हुने, नआए पनि हुने, बोले पनि हुने, नबोले पनि हुने, सुर्ती मोलेर खाए पनि हुने, उङ्गे पनि हुने, जतिखेर जहाँ जानु मन लाग्छ गए पनि हुने, बोल्न मन लागे बोले हुने, बोल्न नसक्नेले ताली बजाउने, बोल्न सक्ने बेसरी कराए पनि हुने। आफ्ना पार्टीका आफ्ना नेता र आफू सरकारमा भएको बखतमा कुनै राजीनामा दिन नपर्ने, जे काम पनि ठिक लाग्ने र जे गर्दाखेरि चुप लाएर बसिरहने, तर त्यही कुरो फेरि विपक्षी पार्टीले गर्यो भने राजीनामा चाहिहाल्ने, राजीनामा मागिहाल्ने, मनबाट भित्रैदेखि हनुमनु लगाएर रिस उठेर आए पनि कोनी कोनी भित्रैबाट माननीयज्यू माननीयज्यू भनिरहनु पर्ने अघि पछिका माननीय र हाल यस गाइजात्रा र इति तथा बजेट कार्यक्रमका माननीयज्यूहरू, यहाँहरूलाई बजेट प्रस्तुत गर्दा ध्यानाकर्षण गर्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम यसपालिको बजेटमा आयात निर्यातलाई मध्यनजर गर्दै अब देशमा जति सक्दो बढी रेमिट्यान्स भित्र्याउनु पर्छ भन्ने उद्देश्यका साथ रेमिट्यान्स भित्र्याउने योजना लागू गरिएको छ। अब देशमा रेमिट्यान्स बाहेक अरू केही आम्दानीको स्रोत नरहेको हुनाले जति सक्दो बढी रेमिट्यान्स भित्र्याएर अहिले देशमा विद्यमान 8-8वटा सरकार, हजारौँ सांसद, सयौँ मन्त्री, प्रदेश प्रमुख, मुख्यमन्त्री, सहायक मन्त्री लगायत सबैलाई खर्च पुर्याउने, तलब भत्ता सुविधा पुर्याउने उद्देश्य लिएको छु।
ताली। ओ हान्नेज्यू, कहाँ सुतिरहनु भयो? लज हो, कमसेकम ताली त बजाउनुहोस्, उठ्नुहोस्, बिउजिनुहोस्। भत्ता पचाउनु परेन, जागिर खानु परेन। वाइया, तपाईँहरू जुन जुन पार्टीको भए पनि तपाईँहरूको हाकिम त म हुँ नि, मैले भने मान्नु पर्दैन? चाल तालका सर। व्यर्थ मन्त्रीज्यू, सुरु गर्नुहोस्। जसले जे सुरु गर्यो, जो सुटो सुटो मतलब छैन, सुरु गर्नुहोस्, म पास गराउँछु।
यस आयात निर्यात कार्यक्रम अन्तर्गत जनता पठाउँ रेमिट्यान्स भित्र्याउँ अभियान लागू गरिएको छ। यस अभियानमा जति सक्दो जनताहरूलाई भिजिट भिसामा, सेटिङ भिसामा, शरणार्थी भिसामा र डुकुलन्ठङ भिसामा चारै दिशामा जान बाध्य पारिनेछ र जनताहरू हिँडेर दुःख गरेर भिजिट भिसामा पैसा तिरेर जसरी पनि विदेश पुगेपछि उनीहरूलाई जति सक्दो बढी रकम पठाउन र देशमा रेमिट्यान्स भित्र्याउन प्रोत्साहन गरिनेछ र त्यही रेमिट्यान्सबाट हामी सबैले तलब भत्ता सुविधा लगायतका खर्चहरू तर्जुमा गरिनेछ। खुलामुख भएका सभामुखज्यू, आज यस बजेट भाषण प्रस्तुत गरे बापत म बजेट भाषण प्रस्तुत गर्ने व्यर्थ मन्त्रीले सर्वप्रथम मेरो आफ्नो बजेट भाषण प्रस्तुत गरे बापतको पारिश्रमिक रु 20,91,265 रुपैयाँ पारिश्रमिक निर्धारण गरेको छु।
ओ व्यर्थ मन्त्रीज्यू, पाउनुहोस् पाउनुहोस्, एकछिन रोक्नुहोस्। यति जामो बजेट भाषण गरेको आफ्नो लागि चाहिँ त्यत्रो बजेट छुट्याउने हो?
अरे आकाङ्क्षी जाबो, म बजेट भाषणै गर्दिनँ। ल कसरी बजेट आउँदो रहेछ हेरौँला नि, म पनि कसैलाई बजेट दिने यसपालि। ल ल छोडिदिनु,
होइन व्यर्थ मन्त्रीज्यू, होइन कता हिँडायो भने भन्नुहोस् भन्नुहोस्, सुरु गर्नुहोस्।
एउटा ताल हुन्छ नि यार,
बरु घाँटी सुक्ला ल, त्यो पानी खानु।
खानु पऱ्यो छैन तपाईँले दिएको पानी, हामीले आफै लिएर आएको छौँ पानी। यत्रो बजेट भाषण प्रस्तुत गर्दा जस्तो पाए त्यस्तै पानी खाइन्छ। ए हामी त सुन हालेको पानी खाइन्छ।
सुन पानी चाहिँ किन नि?
अब सुन पानीले छर्किँदा त मान्छे शुद्ध हुन्छन् भने अब सुनै हालेको पानी खाएपछि त झन् कति शुद्ध भयो होला भने।
शुद्ध भएर स्वस्थ मनले बजेट भाषण गर्नु पर्यो है। ल अब अगाडि बढौँ। माननीयज्यूहरू, अब लागौँ कुल बजेटतर्फ। कुलमान नभए पनि बजेटमा भने कुल राखिएको छ र कुल बजेट प्रस्तुत गरिएको छ। यस वर्ष मैले जनताले तिरेको कर र विदेशी जनताले पठाएको रेमिट्यान्स र यताउता गरेर छलफल गरेर करिब 30 खर्ब 15 अर्ब 55 करोड 97 लाख 33 हजार बजेट विनियोजन गरेको छु। खुलामुख भएका सभामुखज्यू, यस योजना अन्तर्गत सङ्घीयतामा जाउँ मन्त्री खाउँ यो अभियान प्रत्येक प्रदेशलाई मन्त्री भर्ती केन्द्रका रूपमा सञ्चालन गर्ने जमर्को गरेको छु। मन्त्रालय कम हुने तर मन्त्री धेरै बनाउनु पर्ने हाम्रो बाध्यतालाई मध्यनजर गर्दै अब प्रत्येक प्रदेशमा घटीमा पनि 20 मन्त्री, 10 सहायक मन्त्री र 7 बिना विभागीय मन्त्री बनाउने कार्ययोजना ल्याएको छु। यसका लागि प्रत्येक मन्त्री बराबर तलब भत्ता, पिए, सहयोगी, सुरक्षा, स्वदेश भ्रमण, विदेश भ्रमण, आछे पाछे उपचार खर्च सबै अरौटे भरौटेका लागि र नाता गोता गुन्डा सहितको एक मुष्ट रु 10,91,45,800 प्रति मन्त्री भत्ता तथा बजेट विनियोजन गरेको छु। त्यसै गरी प्रदेश प्रमुख, उपप्रमुख, सभामुख, उपसभामुख, मुखै मुख, यी सबै मुख टाल्नका लागि एकमुष्ट 17,75,17,700 विनियोजन गरेको छु। आफ्नो गाउँ आफै नाङ्गो बनाऊ योजना अन्तर्गत जति सक्दो गाउँका युवाहरूलाई विदेश पठाउने कार्यक्रम अन्तर्गत विदेशमा त्यसै जाँदाखेरि विभिन्न समस्या पर्ने हुनाले विभिन्न तालिम र मेन पावरहरूमा गएर बाहिर जाँदाखेरि के कसो गर्नुपर्छ भनेर ट्रेनिङ दिनका लागि यसका लागि सबै युवाहरूले सहुलियत रूपमा बैङ्कबाट ऋण लिन पाउने योजना ल्याएको छु। खुलामुख भएका सभामुखज्यू तथा सबै माननीयज्यूहरू, मूल्यवृद्धिलाई मध्यनजर गर्दै अब हामीले जनतालाई मूल्य वृद्धिबाट सहुलियत दिने कार्ययोजना ल्याएका छौँ। यस योजना अन्तर्गत अब 12वटालाई एक दर्जन भनिने छैन, एक घटाएर 11 कायम गरिएको छ। 11लाई एक दर्जन, 3 पाउलाई 1 केजी, सुनका हकमा 8 लाललाई 1 तोला भनिनेछ, 7 मानालाई 1 पाथी भनिनेछ। त्यसैगरी पेट्रोल डिजेलका हकमा 8 पोइन्टलाई नै 1 लिटर कायम गरिएको छ र अन्य तरल पदार्थका हकमा 7 ml नै 1 लिटर कायम गरिनेछ। यस योजनाले बेच्नेलाई पनि हामीलाई पनि फाइदा पुग्नेछ भने जनतालाई पनि ठुलो राहत मिल्नेछ भन्ने हामीले कामना गरेका छौँ। अब लागौँ अर्को प्रसङ्गतर्फ। हाल सहकारी ठगीमा परेका सम्पूर्ण पीडितहरूलाई मध्यनजर राख्दै सरकारले नयाँ योजना ल्याएको छ। सहकारी सञ्चालकलाई खोजौँ, आफ्नो मान्छे बेलैमा रोजौँ कार्यक्रम अन्तर्गत फरार सहकारी सञ्चालकहरूको खोजबिन र अनुसन्धान पक्राउ गर्नका लागि आवश्यक खर्च रु 7 करोड 97 लाख विनियोजन गरेको छु। ठुला मुख भएका सभामुखज्यू, अब सरकार हजारौं सहकारी पीडितहरूको वेदना, पीडा र आँसु टुलु टुलु हेरेर बस्न सक्दैन। जनताले मकै पोलेर, लुगा सिलाएर, किराना पसल राखेर, चना चटपटे बेचेर विभिन्न दुःख गरेर सहकारीमा जम्मा गरेको रकम हिनामिना गरेर फरार हुने ती सहकारी सञ्चालकहरूलाई यथाशीघ्र 2083-84 सम्ममा पत्ता लगाएर खोजबिन गरेर पक्राउ गरेर 2084मा आफ्नो पार्टीका मान्छे पहिचान गरी सकेसम्म प्रत्यक्षमै टिकट दिइनेछ, नसके समानुपातिकमा ल्याइनेछ र त्यति पनि गर्न सकिएन भने राष्ट्रिय सभामा लगेर कारवाही गरिनेछ। सहकारी पीडितको पीडा आफ्नै पीडा सम्झेर हामीले प्रत्येक सहकारी पीडित व्यक्तिका लागि 33वटाका दरले स्लिपिङ ट्याब्लेट निशुल्क दिने व्यवस्था गरेका छौँ। यसले गर्दा सहकारीमा पैसा डुब्यो भनेर निदाउन नसकेका र ननिदाएपछि विभिन्न रोग लागेका र शोकमा परेका, एन्जाइटी र डिप्रेसनमा गएका सबै जनताहरूलाई ठुलो राहत मिल्नेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। यसका लागि स्लिपिङ ट्याब्लेट खरिदका लागि टेन्डर आह्वान गरिएको छ र यसका लागि जम्मा 13,74,27,000 विनियोजन गरेको छु र यसको ठेक्का ओम्नी लगायतका आफ्नै कम्पनीलाई दिने पनि सभामुख समक्ष अनुरोध गर्दछु। खुलामुख भएका सभामुखज्यू तथा हाननीज्यूहरू, अब लागौँ खेलकुदतर्फ। सबैभन्दा पहिले खेलकुदमा हामी किन पछाडि पऱ्यौँ भनेर अनुसन्धान गर्दा र अनुसन्धान गर्ने टोलीले दिएको प्रतिवेदनका आधारमा खेलकुद भन्ने नाम नै गलत भएको ठहर हामीले गरेका छौँ। खेलकुद भन्नाले पहिले खेलेर त्यसपछि विदेश कुद्नुपर्ने जुन बाध्यता रहेको छ, त्यसैले हामीले कुनै पनि खेल जित्न सकेका रहेनछौँ। त्यसैले अबदेखि खेलकुद नभएर यसको नाम परिवर्तन गरेर कुद खेल कायम गरिएको छ। खुलामुख भएका सभामुखज्यू तथा माननीयज्यूहरू, पछिल्लो समय क्रिकेटले गरेको प्रगति र क्रिकेटप्रति जनताको चासोलाई ध्यान दिँदै र खेलप्रेमी जनताहरूलाई ध्यानमा राख्दै सरकारले विभिन्न ठाउँमा अर्ग्यानिक स्टेडियम बनाउने कार्ययोजना ल्याएको छ। विश्वकै नमुना अर्ग्यानिक स्टेडियममा खेलाडी मात्र मैदानमा रहनेछन् भने हेर्ने सम्पूर्ण दर्शकहरू रुखका हाँगा हाँगामा च्याप च्यापमा बसेर हेर्नेछन्। रुखका हाँगामा बसेर शीतल हावा लिँदै विभिन्न चराचुरुङ्गीको आवाज सुन्दै क्रिकेट हेर्नुको मजा बेग्लै हुनेछ भन्ने कुरा हामीले मध्यनजर गरेका छौँ। यसरी रुखमा बसेर क्रिकेट हेर्नका लागि संसारभरबाट सबै क्रिकेट प्रेमी टुरिस्टहरू नेपालमा आउनेछन् र खेल टुरिज्मको तर्फबाट हाम्रो देश माथि पुग्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। रुखमा चढेर क्रिकेट हेर्ने सबै दर्शकहरू काङ्ग्रेस नरहने पनि यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। विभिन्न खेल भएका बखतमा रुख चढेर क्रिकेट हेर्ने दर्शकका लागि कराउन भने जति पनि पाइने तर ताली बजाउन नपाइने शर्त राखिनेछ। आवेशमा आएर छक्का हान्दा, चौका हान्दा, विकेट ढाल्दा ताली बजाउनाले रुखबाट झरेर तल बलिङ गरेका, ब्याटिङ गरेका खेलाडीहरूलाई परेर खेलाडी घाइते हुने कुरालाई मध्यनजर गर्दै प्रति खेलाडी झन्डै 5 लाखका दरले बिमा योजना ल्याएको छौँ। खुलामुख भएका सभामुख महोदय, विदेशबाट आउनेहरूको हकमा एयरपोर्टमा वैदेशिक रोजगारीबाट आएकाहरूले 2-3 तोला 4-5 तोला सुन ल्याएर देशकै बेइज्जत गर्ने, देशको अपहेलना गर्नेलाई अध्यागमनमा नाङ्गेधार पारेर हुन्छ कि बोक्रे ढ्याक लाएर हुन्छ कि चाकबाट पाइप हालेर हुन्छ कि मुखबाट छदाएर हुन्छ, सुन ल्याएको भए सुन नभए लसुन भए पनि छदाइनेछ र निकालिनेछ। त्यसै गरी तोला पाउलाई छोडेर केजीभन्दा माथि सयौँ केजी सुन ल्याउने वीर साहसी व्यापारीहरू, एजेन्टहरू र दलालहरूको पहिचान गरी त्यही सुनको मेडल र तकमा बनाएर गणतन्त्र दिवसका दिन, संविधान दिवसका दिन र विभिन्न दिवसमा धन सेवा श्री पुरस्कारबाट विभूषित गरिनेछ। त्यसै गरी जनतालाई सुरक्षा दिँदै आइरहेका प्रहरीहरूको सेवा सुविधाको कुरालाई ध्यान दिँदै सरकारले अहिले प्रहरीका लागि नयाँ कार्ययोजना ल्याएको छ, जस अन्तर्गत सुन खोज्न र आफ्नै हाकिम पक्रन र विशेष गरी गृहमन्त्री पक्रनलाई ठुलै कसरत गर्नुपर्ने र ठुलै ठाउँमा अनुसन्धान गर्नुपर्ने भएकोले तलब भत्ता वृद्धि गरिएको छ। यस अन्तर्गत आफ्नै हाकिम समाउन सफल भए प्रति व्यक्ति 10,000 र पूर्व गृहमन्त्री, पश्चिम गृहमन्त्री, दक्षिण गृहमन्त्री र उत्तर गृहमन्त्री समाउन सफल भए रु 20,000का दरले प्रोत्साहन भत्ता प्रदान गरिनेछ। खुलामुख भएका सभामुखज्यू, वैदेशिक रोजगारबाट फर्केकाहरूले श्रीमती पुरानो हुँदै जाने तर नयाँ नयाँ आइफोन 14, 15 प्रो ल्याउने कार्यक्रमलाई बन्द गरिएको छ। श्रीमती यता पुरानो हुँदै जाने, उता भने 14 प्रो, 15 प्रो, 16 प्रो भन्नाले त्यही प्रोमा धेरै ब्रोहरूले म्यासेज गर्ने, कमेन्ट गर्ने र घुम्न जाउँ गर्ने गरेर धेरैको घर परिवार बिग्रेको कुरालाई मध्यनजर गर्दै यस्ता प्रो र ब्रोका खेल बन्द गरिएको छ। पुरानो श्रीमती भएका खण्डमा पुरानै फोन र नयाँ श्रीमती भएको खण्डमा भने नयाँ फोन ल्याउन पाउने व्यवस्था लागू गरिएको छ। मेरा दुईटा श्रीमती छन्, 3-4 वटा गर्लफ्रेन्ड छन् भनेर आइफोन, माइफोन, दाइफोन 15-16 ल्याउन पाइने छैन। विदेशबाट आएको निज व्यक्तिको श्रीमती नयाँ हो कि पुरानो हो भन्ने कुरा वडाबाट प्रमाणित गरिनेछ। त्यसै गरी विभिन्न मेन पावर र मानव तस्करीहरूबाट ठगिएर विदेशमा अलपत्र परी बल्ल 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 नेपालीहरूको सङ्घ संस्था र विभिन्न एनआरएनहरूले उद्धार गरेर 3-4 वर्ष काम गरेर जाँदा जस्तो लुगा लगाएको आउँदा पनि त्यस्तै लुगामा फर्किएका नेपालीहरूले नेपाल आउनुभन्दा 3-4 दिन अगाडि सिरक तन्दामा डोरीले बाँधेर डल्लो पारेर ल्याएको सामानलाई खोज तलास गरी टुक्रा टुक्रा पारी डोरी काटी छरपष्ट पारी विभिन्न सिरक र तन्दा काट्नका लागि आवश्यक बजेट विनियोजन गरेको छु र त्यसका लागि 800-900 सशस्त्र प्रहरी परिचालन गरिनेछ। ती एयरपोर्टमा खटिएका सशस्त्र प्रहरी र जनपद प्रहरी र सुरक्षा कर्मीहरूले यो मेरो भाइ हो, भतिजो हो, मामा हो, काका हो, मेरै आफन्त, मेरै नातागोता हो भनेर छोड्न पाइने छैन। जसको सामान भए पनि अलपत्र पारेर झन्डै 2-4 घन्टाको सोधपुछ र अनुसन्धानपछि मात्रै छोडिनेछ। खुलामुख भएका सभामुखज्यू, त्यस्तै विदेश जानेको हकमा गृहमन्त्रीका आसेपासेका सम्पर्कभन्दा बाहिर रहेर अध्यागमनका कर्मचारीको व्यवस्था गरी मेरो सक्कली भिसा हो, मेरो टिकट सक्कली हो, म जान खोजेको देशमा राम्रो व्यवस्था छ भनेर एयरपोर्टमा विदेश जानेहरूले नेता मन्त्रीका आसेपासे भरौटे एयरपोर्टका कर्मचारीहरूलाई सेटिङमा जान नखोजे तिनलाई एयरपोर्टबाटै फर्काइनेछ। विदेश जान चाहनेले नेता मन्त्रीका आसेपासे भरौटे एयरपोर्टका कर्मचारीहरूको सेटिङ र मिलेमतोलाई मध्यनजर राख्दै आवश्यक गोप्य रकम बुझाएमा सहज रूपमा जाने व्यवस्था गरिनेछ।
Good bye,
बेलैमा यस्ता सिस्टम र व्यक्तिहरूसँग सम्पर्कमा रहेर नजिक भएर बेलैमा भित्रभित्रबाट सेटिङ मिलाए त्यस्तै परे बिना भिसा बिना टिकट पनि जाने व्यवस्था लागू गरिनेछ।
good bye.
खुलामुख भएका सभामुखज्यू तथा माननीयज्यूहरू, बेला बेलामा शिक्षकहरूले आएर उपत्यकामा गरेको आन्दोलनलाई मध्यनजर गर्दै र फेरि पनि यस्ता आन्दोलन हुन जान्छ भन्ने कुरालाई हामीले सोच्दै अबदेखि शिक्षकहरूको सुविधाका लागि काठमाडौँका विभिन्न सार्वजनिक स्थानमा शौचालयहरू बनाउने कार्ययोजना ल्याइएको छ। जस अन्तर्गत रु 1,19,75,000 टोयलेटका निमित्त रकम विनियोजन गरेको छु भने त्यसरी शिक्षक आन्दोलनमा विभिन्न सडकमा रहेर विभिन्न क्रियाकलाप गर्ने, हाँस्ने, नाच्ने, टिकटक बनाउने, जादु देखाउने, गीत गाउने, सडकमै रुद्री लाउने शिक्षकहरूको पहिचान गरी शिक्षा दिवसका दिन सम्मान र प्रोत्साहन गरिनेछ। खुलामुख भएका सभामुखज्यू तथा माननीयज्यूहरू, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत टिकटक भत्ता प्रदान गरिनेछ। विभिन्न ठाउँमा टिकटक बनाउन जाँदाको जोखिमलाई मध्यनजर गर्दै, टिकटक बनाउँदा हुन सक्ने दुर्घटनालाई मध्यनजर गर्दै अबदेखि टिकटक इन्सुरेन्सको व्यवस्था गरिएको छ। यसका लागि रु 1,65,19,000 रकम विनियोजन गरेको छु। भ्रष्टाचार नियन्त्रण अन्तर्गत गोप्य रूपमा कति भ्रष्टाचार भएको छ भन्ने कुरा पत्ता लगाएर 50% सम्म पार्टीलाई दिनेका लागि खुल्ला गरिनेछ। अख्तियारलाई सधैँ कमजोर राख्नु हुँदैन, मजबुत बनाउनु पर्छ। अख्तियारले सबैलाई कारवाही गर्नुपर्छ भन्ने कार्ययोजना अन्तर्गत अख्तियार प्रमुखलाई विभिन्न डाइट प्लान गराएर विभिन्न खानेकुरा खुवाएर बलियो बनाउने योजना लागू गरिएको छ। यसका लागि रु 1,97,753 रुपियाँ बजेट निर्धारण गरेको छु। त्यसैगरी विभिन्न ठाउँमा भाषण गर्न जाने क्रममा नेताहरूलाई कालो झन्डा देखाउने, नारा लाउने, टोयलेटमा लगेर थुन्ने कुरालाई मध्यनजर राख्दै देशमा कालो लुगा बेच्न नपाइने नियम लागू गरिएको छ। र अबदेखि टोयलेटमा थुन्दा टोयलेट गनाउने, सास फेर्न गाह्रो हुने र नेता नै बिरामी पर्ने कुरालाई मध्यनजर गर्दै भव्य सुविधा सम्पन्न टोयलेट बनाउनका लागि पनि रकम विनियोजन गरेको छु। खुलामुख भएका सभामुखज्यू तथा माननीयज्यूहरू, हाल सामाजिक सञ्जालमा मन्त्री, प्रधानमन्त्री र नेताहरूका विभिन्न पोस्टमा गाली गलौज गर्ने र विभिन्न टीका टिप्पणी गर्ने विभिन्न कमेन्टका लागि पनि बजेट निर्धारण गरिएको छ। नराम्रा कमेन्ट र गाली गरेका कमेन्टलाई छोप्नका लागि र हाम्रो तारिफ गर्नका लागि भनेर प्रति कमेन्ट रु 200 का दरले दिने व्यवस्था गरिएको छ। विभिन्न प्रदेशका मन्त्रीहरू बेला बेलामा काठमाडौँ आइरहँदाखेरि समस्या पर्ने कुरालाई मध्यनजर राख्दै अबदेखि काठमाडौँ आउने प्रत्येक प्रदेशका मन्त्रीहरूको लागि सुविधालाई मध्यनजर गर्दै आवत जावत खर्च, खान बस्न, सुत्न र मुत्नका लागि रु 23 करोड विनियोजन गरेको छु।
इलेक्ट्रिक गाडीको मर्मत खर्च र पेट्रोल डिजेल हाल्न नपाउने भएकोले गाडी चलाउने चालकहरूको मागलाई मध्यनजर गर्दै र उनीको सुविधालाई मध्यनजर गर्दै र प्रत्येक मन्त्रालय र सरकारी कार्यालयहरूमा गाडी मर्मत खर्च भनेर खान नपाइने भएको हुनाले इलेक्ट्रिक गाडी चलाए बापत महिनाको 25 देखि 50 हजार रकम बुझाउनु पर्ने नियम लागू गरिएको छ। विभिन्न सेटिङ मिलाएर ठेक्का लिएर बाटो पुल नबनाउने, अलपत्र पार्ने, बाटो पिच नगर्ने ठेकदारहरूको पहिचान गरी कुन कुन पार्टीको हो भन्ने पहिचान गरेर आफ्ना ठेकदारलाई जोगाउनका निमित्त र आफ्नो ठेकदारका मनोबल बढाउनका निमित्त विभिन्न पुरस्कार र सम्मानले विभूषित गरिनेछ। विभिन्न खोलामा बनाइएका पुल भत्किन सक्ने क्षतिलाई मध्यनजर गर्दै र घर घरमा हालिएको झुल च्यातिने क्षतिलाई मध्यनजर गर्दै यदि पुल भत्किएमा र घरमा झुल च्यातिएमा सरकारले बजेट निर्धारण गरेको छ। प्रति पुल 22 करोड 53 लाख विनियोजन गरिएको छ भने कसैलाई पनि डेङ्गुले नटोकोस् भन्नका लागि घर घरमा प्रति झुल बराबर 565 रुपैयाँ विनियोजन गरेको छु। खुलामुखज्यू, विगत 5-7 वर्षदेखि लाइसेन्स लिएका गाडी चालक, मोटरसाइकल चालक र सवारी चालकहरूले आफूले राजस्व बुझाएको रसिद गोजीमा हालेर लाइसेन्स यही हो भनेर देखाउनु पर्ने र त्यसलाई लेमिनेसन गरेर झोलामा बोकेर हिँड्न पर्ने कुरालाई मध्यनजर गर्दै अब स्मार्ट लाइसेन्स कार्ड बनाएर दिन सक्ने अवस्था नभएको हुँदा अबदेखि नेपालकै अर्ग्यानिक, नेपालकै वनजङ्गलको काठ ल्याएर त्यसलाई प्लाइवुड बनाएर पातलो प्लाइवुडमा पहिलो विश्वकै अर्ग्यानिक लाइसेन्सको व्यवस्था गरिएको छ। यसका लागि काठ कटान ल्याउने लानेका लागि 1 करोड 53 लाख 77 हजार पैसा विनियोजन गरेको छु। सरकारी अस्पतालमा जागिर खाएर प्राइभेट नर्सिङ होम खोल्ने र सरकारी विद्यालयमा जागिर खाएर बोर्डिङ खोल्ने डाक्टर र मास्टरको पहिचान गरी पुरस्कृत गरिनेछ। त्यसैगरी विषादीयुक्त तरकारी खाँदा पनि बिरामी नहुने जब्बर नेपालीहरूलाई पुरस्कृत गर्ने व्यवस्था गरिएको छ। खुलामुखज्यू, अब वृद्ध भत्ता बढाउन सक्ने अवस्था नभएको हुनाले यसपालिबाट सरकारले वृद्ध भत्ता बढाउँ होइन वृद्ध घटाउँ योजना लागू गरेको छ। यस वृद्ध घटाउँ अभियान अन्तर्गत अबदेखि नेपालमा कोही पनि 80 वर्षभन्दा तल बुढो नहुने कुरा हामी यहाँ जानकारी गराउन चाहन्छौँ। हाल हाम्रा प्रधानमन्त्रीज्यूले अब 30 वर्षपछि मात्रै बुढो हुन्छु भनेको र अब हुनेवाला प्रधानमन्त्रीले पनि बुढो भएकै छैन भनेको कुरालाई मध्यनजर राख्दै 60-65मै बुढो भइयो भनेर वृद्ध भत्ता खाने चलन हटाएर 80-85 वर्ष भएपछि मात्रै वृद्ध भत्ता प्रदान गरिनेछ। खुला मुखज्यू तथा माननीयज्यूहरू, पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई अन्तर्राष्ट्रिय नै बनाउनका लागि अब हामीले नयाँ कार्ययोजना ल्याएका छौँ। अन्तर्राष्ट्रिय विमानस्थल बनाएको र त्यसबाट कमिसन पनि लिइसकेको तर अन्तर्राष्ट्रिय विमानहरू कुनै पनि नआएको कुरालाई मध्यनजर राख्दै अब घटीमा पनि वर्षमा 5 देखि 7 वटासम्म अन्तर्राष्ट्रिय विमान ल्याउने योजना अन्तर्गत प्रति विमान ल्याउनका लागि $1 लाख दिने र त्यो ठेक्का पनि हामीले नै लिने गरी बजेट निर्धारण गरिएको छ। खुलामुखज्यू, यसपालिको नीति तथा बजेट कार्यक्रममा प्राथमिकतामा परेका योजना अवगत गराउन चाहन्छु। बेला बेलामा गणतन्त्र जोखिममा पर्ने भएकोले पावर देखाउन, शक्ति प्रदर्शन गर्नका लागि विशेष शक्ति प्रदर्शन अभियान अन्तर्गत कुन पार्टीले कहाँ आमसभा गर्न लागेको हो, स्थान र पार्टी हेरी प्रति व्यक्ति काठमाडौँ आउन जाने भाडा, खान बस्न प्रति व्यक्ति 5,000 का दरले दिइने व्यवस्था गरेको छु। सरकारमा भएको पार्टीले आमसभा गरेमा प्रति आमसभा कार्यक्रम अन्तर्गत 2 करोड, अन्य पार्टीले गरेमा 1 करोड र सानातिनाले गरेमा 50 लाख बजेट प्रदान गरिनेछ। गणतन्त्र बचाउँ अभियान अन्तर्गत जुलुसमा हिँड्ने युवाहरूले नारा लगाउने, नेताको बोलीपछि ताली पिट्ने, हो हो भन्ने, सिठी बजाउने र नेतालाई उत्साहित पारेर नेताको भाषण मजाले सुन्नेको पहिचान गरी प्रोत्साहन स्वरूप ती युवाहरू वैदेशिक रोजगारमा जान चाहेका खण्डमा पासपोर्ट बनाउँदा रु 50% छुटको व्यवस्था गरेको छु। त्यसैगरी एक घर एक टिकटक अभियान सञ्चालनमा ल्याइनेछ। खुलामुखज्यू, जिउभरि ट्याटो बनाएर भए जतिका सबै ट्याटो देखाउने, रात बिरात नभनी, जङ्गल नभनी, खोला नाला नभनी अथक प्रयासबाट टिकटक बनाउनेहरूको लागि त्यही टिकटक बनाएको ठाउँबाट रथमा राखेर विभिन्न नगर परिक्रमा गरेर सम्मान गरिनेछ। एक पद एक करोड अभियान अन्तर्गत राजदूत, जीएम, अध्यक्ष र सदस्यलाई घटीमा पनि 1 करोड पार्टीलाई बुझाउनु पर्ने व्यवस्था लागू गरिएको छ। राजमार्गमा बाटोहरू बन्यो कि बनेन भनेर निरीक्षण गर्न, भ्रमण गर्न जाँदा लाग्ने खर्च बापत रु 25 करोड खर्च छुट्याइएको छ। त्यसैगरी नेता मन्त्रीहरूको विदेशमा उपचार खर्च गर्नका लागि 3 तहमा रकम विनियोजन गरेको छु। एयर एम्बुलेन्सलाई 1 अर्ब, उपचारलाई अर्को अर्ब र विभिन्न उपचारमा सहभागी भएर जाने आसेपासेकाहरूलाई करोड खर्च विनियोजन गरेको छु। नेपाल वायु सेवाको फ्लाइट क्यान्सल भइरहने हुँदा यात्रुहरूलाई परेको असुविधालाई मध्यनजर राख्दै त्यसरी असुविधामा परेका फ्लाइट क्यान्सल भएर अलपत्र परेका यात्रुहरूलाई होटेलमा राख्नका लागि रु 3 करोड 55 लाख रुपियाँ 39 हजार विनियोजन गरेको छु। नेता र ठुलाबडाको विदेश यात्राको अभियानलाई मध्यनजर गर्दै अबदेखि विदेश जाँदाखेरि ठुलाबडाले आफ्नी श्रीमती लगेमा प्रतिदिन $300 भत्ता दिनेछ भने अरूका श्रीमती लाने आँटलाई मध्यनजर गर्दै रु $500 प्रोत्साहन स्वरूप भत्ता प्रदान गरिनेछ। बेटी बचाउँ बेटी अगाडि बढाउँ योजना अन्तर्गत विशेष गरी प्रधानमन्त्रीज्यूको पहलमा साहसिक चेली कार्यक्रम लागू गरी फेसबुकमा कमेन्टवालालाई ब्लक गर्ने, सार्वजनिक गर्ने साहसिक नारीहरूको उपनाम दिई सम्मान गरिनेछ। अब पहिले पहिले जस्तो सगरमाथाको चुचुरोमा पुग्ने, साफ गेम जितेर आउने, विभिन्न गेममा स्वर्ण पदक ल्याउनेलाई भन्दा यस्ता फेसबुकमा नराम्रो कमेन्टलाई ब्लक गर्ने, सार्वजनिक गर्ने चेलीहरूलाई चाहिँ साहसिक नारीको उपनाम दिइनेछ। र बेला बेलामा प्रधानमन्त्री र गृहमन्त्रीले भेटेर प्रोत्साहन दिइनेछ भने त्यस्ता कमेन्ट किन्न परेमा केही रकम पनि विनियोजन गरिनेछ। त्यसै गरी प्रधानमन्त्री, परराष्ट्र मन्त्री, उपप्रधान, गृह लगायतका उच्चस्तरीय भ्रमणमा झोले, भरौटे, चम्चे, पिए, सचिव र आफ्ना पार्टीका व्यापारीका लाभा, लस्कर र तस्करहरूलाई सहभागी गराउनेहरूका लागि उताबाट सुन, हिरा, डलर ल्याउने ल्याउने सुविधामा वृद्धि गरिएको छ। पुर्याउँदा डिआइजीले प्लेनभित्रैसम्म पुर्याएर बिदा गर्ने र आउँदाखेरि प्लेनभित्रैबाट सुटकेस लगायतका विभिन्न सामान झिकेर तुरुन्तै वाइ वाइ पार्दै साइरन बजाउँदै निवासमै पुर्याउने व्यवस्था लागू गरिनेछ। माननीयज्यूहरू, अब करिब करिब बजेट भाषण सिद्धिसकेको हुनाले अलिक शान्तसँग बसिदिनु होला, हो हल्ला नगर्नु होला। यता कोट निदाउनु भएको उठ्नुहोस्। अब सिधै बजेट भाषण। अन्त्यमा ठुला मुखज्यू, भर्खरै मात्रै हाम्रो प्रधानमन्त्रीले विभिन्न अभिव्यक्ति दिने क्रममा अबदेखि 20 वर्षमा विवाह गरेर 30 वर्षभित्रमा 3 जना सन्तान जन्माउनु पर्छ भन्नुभएको हुनाले उहाँको कुरालाई, उहाँको अभियानलाई मध्यनजर राख्दै 20 वर्षमा बिहा गर्नेलाई 20,000 र 30 वर्षभित्रमा 3टा बच्चा पाउनेलाई पाउने बित्तिकै 3,000 प्रोत्साहन स्वरूप भत्ता दिने व्यवस्था गरिएको छ। हस् त, धन्यवाद।
खोइ त मेरो क्षेत्रमा बजेट छुट्याएको।
ए बजेट पनि तपाईँकै क्षेत्रमा छुट्याउनु पर्ने, क्षेत्र क्षेत्रमा छुट्याउने बजेट छ। ए बल्ल बल्ल यति त बजेट भाषण गर्ने सफलमै भन्नु के बजेटको क्षेत्र
तपाईँको बजेट मलाई त चित्त बुझेन, अन्यज्यूहरूलाई चित्त बुझ्छ?
बुझ्दैन अब के गर्ने?
ल तपाईँहरू के गर्ने हो गर्दै गर्नुहोस्, जे गर्नु मन लाग्छ त्यो गर्दै गर्नुहोस्, योजना बनाउनुहोस्, तर आजको लागि यो बैठक यहीँ सकेको घोषणा गर्छु।
ल ल ओ ओ ओ ठुलो ओ ठुलो बस्नु बस्नु बस्नु।
सिटी एक्सप्रेस मुन्द्रेको गाइजात्रा 2082। प्रायोजक सिटी एक्सप्रेस, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस। केबी साम डुअल ब्रान्ड, घर घरको सान। केबी साम कबड्डी लिग। अलिटा युपिभिसी प्रोफाइल्स। नन्दन घिउ, स्वाद र सन्तुष्टिको लागि। Bij education, reach us to get there. Food partner A1 party venue Saraswati Nagar, A1 hotel तथा restaurant Shankhamul. Supported by governor. Radio partner radio audio FM 106.3।
नेपालमा बस्नेलाई जीतु नेपाल भनिन्छ भने विदेशमा बस्नेलाई के भनिन्छ?
जितु विदेशी।
नमस्ते बाबुजी, तपाईँ मलाई चिन्नुहुन्छ? ए जीतु नेपाल भन्ने नाम सुन्नु भएको छ? अनि मुन्द्रेलाई नि,
चिन्दैन बाबु, चिन्दैन।
अनि सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई?
यहाँको सबले चिन्छ सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई।
वाह,
मेरो बेटाले 5 वर्षदेखि विदेशबाट सिटी नै पठाइरहेको छ।
विदेशबाट पैसा पठाउन मलाई चिन्नु पर्दैन, सिटी एक्सप्रेस मनी ट्रान्सफरलाई चिने पुग्छ। विदेशमा भएकाले पैसा पठाउन र स्वदेशमा भएकाले पैसा पाउन सजिलो हुन्छ।
मैले चिने तपाईँलाई।
को हो त म?
नेपाली, हामी सब नेपाली।
सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
नेपालमै उत्पादित ISO certified KB Sam Dubal ब्रान्डको एल्युमिनियम प्रोफाइलहरू।
हरेक गुणले सम्पन्न केबी श्याम डुबाल ब्रान्डको एल्युमिनियम प्रोफाइलहरू नेपालभरि उपलब्ध छ।
केबी स्याम डुबाल ब्रान्ड, हाम्रो सामान हाम्रै स्वाभिमान।
के तपाईँ अब्रोड स्टडी गई आफ्नो भविष्य निर्माण गर्न चाहनुहुन्छ वा +2 पछि टेस्ट प्रिपेरेसनको खोजीमा हुनुहुन्छ? बी एजुकेसनले तपाईँको विदेश अध्ययनको सपना अवश्य पुरा गर्नेछ। Reach us to get there.
जिन्दगी दौड होइन, जिन्दगी कबड्डीको खेल हो। यहाँ सुरुवात हिम्मत, आँट र चुनौतीको सामनाबाट हुन्छ। खेल होस् या जीवन, धकेलिनु, समेटिनु अनि उठी अघि बढ्नुले पाइलामा पाइला बढाउँछ। अल्झिएको जालबाट फुत्किएर निस्किँदाको आभास, घुमाउरो प्रहरमा कुन्जिएको विश्वास, रफ्तार गतिसँगै उदाएको त्यो प्रभास।
केबी श्याम नेपाल कबड्डी लिग अब जनवरी 2026मा। पहिलो चरणको अपार सफलतापछि दोस्रो चरण यही जनवरी 2026मा केबी श्याम नेपाल कबड्डी लिग।
माटोदेखि मैदानसम्म।
नमस्कार, A1 party venue Saraswati नगरमा तपाईँलाई स्वागत छ। दुईवटा भव्य पार्टी हल, यथेष्ट पार्किङ सुविधा, गुणस्तरीय खाना, उत्कृष्ट सेवा र सुविधाका लागि A1 party venue तपाईँहरूकै सेवा र सत्कारका लागि हरदम तयार छ। विवाह, व्रतबन्ध, बर्थडे पार्टी लगायतका विभिन्न कार्यहरूका लागि सम्झे मात्र पुग्छ। A1 party venue Saraswati Nagar.